नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा म विनोदको तर्फबाट यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने विषयमा निकै महत्त्वपूर्ण रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बालेनले मात्रै प्रयोग गर्दै आएको महानगरको लिफ्ट अब सर्वसाधारणका लागि पनि खुला। फलोअपका लागि अस्पताल जाँदै रवि लामिछाने चितवन 3मा भने घर दैलो गर्ने तयारी। डडेलधुरामा नयनसिंह महर्जन शेरबहादुर ब्रान्डका एक्ला उम्मेद्वार काङ्ग्रेसको कति जोगाउलान् त खास भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार। चितवन 2मा रविमाथि पर्दैछ धेरै चुनौती। भदौ 23 र 24 गतेको घटनालाई हेर्ने दृष्टिकोण एउटै नभएसम्म नेकपासँग चुनावी तालमेल हुँदैन गुरुङ। झापाका स्थानीय समस्याबारे जनप्रतिनिधिहरूसँग बालेनको छलफल। संसद विघटनलाई वैधानिकता दिन सर्वोच्चलाई सकस। तनहु 2मा पुराना दलहरूलाई नयाँको चुनौती। झापा 3मा दुई पटक एमालेको साथ पाएका लिङ्गदेल एक्लै त्यसमा तयारी गरिरहेका छन्। चुनौती एकदमै उनलाई नयाँको छ। के उनले जित हासिल पार्लान् त? नेकपाको घोषणापत्र अन्तिम चरणमा, सुशासन, उत्पादन वृद्धि र रोजगारी केन्द्रित। दिदीको प्रेमिकालाई मार्न भाइको योजना, हत्यापछि रक्सीको पार्टी। गगनले छोडेको काठमाडौँ 4मा त्रिपक्षीय भिडन्त पक्का, कसले मार्ला त बाजी? जेनजी आन्दोलनमा क्षति पुनर्निर्माण पहिलो चरणमा 75 करोड माग। खैरो हिरणसहित चन्द्रगढी विमानस्थलबाट एक युवती पक्राउ। भारत अमेरिकाका व्यापार सम्झौता, भारतमाथिको भन्सार कर 18 प्रतिशतमा झारियो। काठमाडौँ महानगरलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। यी यस्ती महत्त्वपूर्ण समाचार रहेका छन्। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेका कमेन्टहरू भने गर्न नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबरबाट। भदौ 23 र 24 गते घटनालाई हेर्ने दृष्टिकोण एउटै नभएसम्म चुनावी तालमेल नहुने नेकपासँग भन्दै एमालेका नेताहरूले भन्दै आएको कुरा के हो त, यसबारे छलफल गरौँ। भदौ 23 र 24 गतेको घटनालाई हेर्ने दृष्टिकोण एउटै हुनुपर्छ भनिरहेको छ। किन त? एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले भदौ 23 र 24 गतेको घटनालाई हेर्ने दृष्टिकोणको एउटै नभएसम्म नेकपासँग चुनावी सहकार्य नहुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित साक्षात्मक कार्यक्रममा पत्रकारहरूसँग उनले भदौ 24 गते भएको प्रतिगमनलाई नेकपा र एमालेको दृष्टिकोण एउटै नभएसम्म तत्काल चुनावी तालमेल नहुने बताएका छन्। उनले भनेका छन्, एमाले र नेकपा बीच भदौ 23 र 24 गतेको घटनालाई हेर्ने दृष्टिकोण एउटै छैन। हामीले प्रगति गमन भएका छौँ, उहाँहरूको क्रान्तिकारी काम भन्नुभएको छ। यसैले पनि राजनीतिक दृष्टिकोण उत्तर र दक्षिणको जस्तो छ। यसले गर्दा तत्काल चुनावी तालमेल हुन सक्दैन, तर राजनीतिक भनेको असम्भवबाट सम्भव पनि हुन्छ। 2-4 दिनमै कोष परिवर्तन हुन सक्छ भन्ने केही छैन। उहाँले त्यो घटनालाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्ने बताएका छन्। उनले प्रगतिशील र प्रगति गमनलाई सच्याउन हामीले गर्नुपर्ने दलहरूसँग सहकार्य हुन सक्छ उल्लेख गरेका छन्। उनले केही दिनदेखि यता नेकपाका केही नेताहरूले त्यो आन्दोलनलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गरेर बोल्न थालेकाले एमाले लाइनमा आए सहकार्य हुन्छ भन्ने कुरोमा प्रश्न पारेको छ। गुरुङले चुनावी तालमेल र चुनाव पश्चात सरकार निर्माणमा हुने सहकार्यको विषय फरक रहेको उल्लेख गरेका छन्। उनले जनताले अनुभवी र परिपक्वता पार्टीलाई जनताले मतदान गर्ने बताएका छन्। रासपा र त्यसका आबद्ध नेताहरूसँग कुनै भिजन नभएको बताउँदै उनले मुलुकलाई अगाडि बढाउन ठोस भिजन र सिद्धान्त भएको पार्टी एमाले भएको बताएका छन्। उनले भने, नेपालको स्वाधीनता, स्वतन्त्रता र राष्ट्रियता विषय उठाउने दल अहिले पनि पुरानो हुँदैछ। नयाँ भनेर अराजकताले स्थान पायो भने राजनीतिक स्थिरता मिल्दैन। उनले नेपाली काङ्ग्रेसको समेत नयाँ भिजन दिन नसकेको र नयाँ अनुहार मात्र देखाउन खोजेको धारणा राखेका छन्। उनले साना कमी कमजोरीहरूलाई देखाएर नेपालको स्वाधीनतामाथि प्रहार हुन लागेको टिप्पणी गरेका छन्। उनले जनताले सुधारिएको पार्टी खोजेको छ र कि नयाँ अनुहार खोजेको हुन् भन्ने बुझ्न आवश्यक नभएको बताएका छन्। गुरुङले सामाजिक सञ्जालमा एमाले जमेर प्रतिवाद गर्ने हो भने सामाजिक सञ्जालमा पपुलिजमहरू हटेर जाने दावी समेत गरेका छन्। झापा 3 दुई पटक एमालेको साथ पाएका लिङ्गदेल एक्लै, त्यसमाथि थपियो नयाँको चुनौती।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन नजिकै जाँदा झापा क्षेत्र नम्बर 3 मा चुनावी चहल पहल बढ्दै गएको छ। सडक छेउमा चिया पसलदेखि खेत खलतियासम्म टोल टोलमा चुनावी चर्चा हुने गरेको छ। झापा क्षेत्र नम्बर 3 मा 17 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार झापा 3 मा 1,40,875 मतदाता रहेको छन् भने सो क्षेत्रमा 37 मतदान स्थल र 184 मतदान केन्द्र तोकिएका छन्। झापा 3 अन्तर्गत भद्रपुर नगरपालिका 1 देखि 8, बिर्तामोड नगरपालिका 10 देखि हल्दीबारी गाउँपालिका, कञ्चन गाउँपालिकासम्म राखिएको छ। झापा 3 मा यसपटक नेपाली काङ्ग्रेसका राजेन्द्र कुमार घिमिरे छन्। नेकपा एमालेका हरिबहादुर राजवंशी छन् भने नेपाली कम्युनिस्ट पार्टीका दिल्ली राम घिमिरे छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठक, राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र प्रसाद लिङ्गदेल, जनता समाजवादी पार्टी नेपालका कर्णलाल राजवंशी, जनता पार्टीका हरबहादुर राजवंशी र नेकपा माओवादी केन्द्रका सन्तोष कटुवाल चुनावी मैदानमा छन्। त्यस्तै उज्यालो नेपाल पार्टीका श्यामकृष्ण पाठक, जनता समाजवादी पार्टीका विनिता कुमार राजवंशी गरी सबैले आआफ्नै तरिकाले गरिरहेका छन्। हाल उम्मेद्वारको घर दैलो कार्यक्रमलाई तीव्र बनाएका छन्। काङ्ग्रेस उम्मेद्वार राजेन्द्र कुमार घिमिरेले राणा शासनदेखि नै लोकतन्त्र हुँदै गणतन्त्रसम्म नागरिक अधिकार सुनिश्चित गर्न पार्टीले निर्वाह गरेको भूमिकाकोले त्यसैले मतदान दिनुपर्ने बताएका छन्। यहाँ समस्या र अप्ठ्यारो राजेन्द्र लिङ्गदेललाई देखिएको छ। अब के राजेन्द्र लिङ्गदेलले विरासत जगाउन सक्लान् त? राजेन्द्र लिङ्गदेलको पछि के हुँदैछ? राजेन्द्र लिङ्गदेललाई दुईचोटि त यहाँ एमालेको मतबाट उनी विजयी भए। अबको आउँदो फागुन 21 गतेलाई अब राजेन्द्र लिङ्गदेलले के गर्लान्, बाजी मार्लान् कि मार्दिनन्, अर्थात् उनको पक्षमा कस्तो माहौल बनेको छ भन्ने विषयले पनि महत्त्वपूर्ण चासोका साथ हेरिएको छ। राजेन्द्र लिङ्गदेललाई अब भने मुस्किल परेको छ भनेर सबैले आकलन गरिरहेको बेला अब आउने कुराहरू थाहा हुने नै छ। काठमाडौँ महानगरलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। निर्वाचन आयोगले काठमाडौँ महानगरपालिकालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता 2082 लागू भइसके पश्चात महानगरपालिकाले 70 वर्ष र सोभन्दा माथिका नागरिकलाई घर घरमा गई आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न सुरु गरेको भन्ने विषयमा आयोगले महानगरपालिकालाई पत्र लेखेको हो। यस सम्बन्ध कार्यवाहक नगर प्रमुखले दिएको अभिव्यक्तिको साद्राशय सामग्री आयोगमा प्राप्त भएको भन्दै आयोगले पत्र लेखेको हो। निर्वाचन आचार संहिता 2082 को दफा 5 को खण्ड क को उपखण्ड ग मा पनि वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भए बाहेकका अन्य कार्यक्रम गर्न वा नयाँ नीति योजना वा कार्यक्रम घोषणा गर्न, स्वीकृत गर्न वा सो सञ्चालन गर्न नहुने, तर सरुवा रोगको महामारी वा कुनै काबु बाहिरिएको परिस्थितिमा सिर्जना भएका आयोगको स्वीकृति लिई यस्ता कार्यक्रम सञ्चालन गर्न बाधा पर्ने छैन भन्ने व्यवस्था छ। तर यस सन्दर्भमा कार्यवाहक नगर प्रमुखले सुरु गरेको नभनिएको कार्यक्रम वार्षिक बजेट तथा कार्यक्रमको परेको कार्यक्रमको हो कि होइन भनेर पनि आयोगले महानगरपालिकालाई जवाब सहितको कागजपत्र पेश गरेको छ। यदि उक्त कार्यक्रम होइन र यदि उक्त कार्यक्रमलाई मोडमेट गर्न खोजियो भने महानगरबाट सुनिता ढुङ्गेललाई समेत हटाउने चेतावनी आयोगले दिएको छ। सम्भवतः यसको के होला यो भन्ने हुन सक्ने कुरो रहेको छ। अब प्याट चेक, ओली म र एमाले पराजित भई चुनावको परिणाम अस्वीकार हुन्छ भन्नुको मतलब के हो त? आफू र एमाले पराजित भएमा चुनावी परिणाम अस्वीकार गर्ने भनेर नेकपा एमालेका अध्यक्ष एवं झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वारका लागि प्रतिनिधि सभा सदस्य उम्मेद्वार केपी शर्मा ओलीले चेतावनी दिएको दावी सहित भिडियो फेसबुक पोस्टहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। तर यो हाम्रो तथ्य जाँचबुझ अनुसार ओलीले के भन्न खोजेका हुन् भन्ने कुरा पनि प्रश्न आएको छ। ओलीले आफू हारे स्वीकार नहुने नभने तापनि उनले घुमाउरो पारामा आफू हार्यो भने देश नै बर्बाद हुने, देश नै कसैले चलाउन नसक्ने र देश नै आफूमा आफ्नो आफ्नो अन्डरमा मात्र चल्नुपर्ने बताएका छन्। अब के हुन्छ भन्ने कुरामा पनि ओलीले आफूले जित्नै पर्ने होइन भने त्यसको समाधान कसैले गरेर नहुने, कसैले भनेर नहुने भन्दै यस्तो अभिव्यक्ति दिएका छन्। अब यस्तो अभिव्यक्तिलाई कसरी चुनौती दिन सकिन्छ र आयोगले के भन्छ त? के साँच्ची अब ओलीलाई आयोगले कारवाही गर्ला? यो पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ।
चितवन 2 मा रवि लामिछानेलाई चुनौती। सहकारी ठगी आरोपमा देशका 5वटा अदालतमा मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जित सहज भए पनि प्रश्नहरूको सामना गर्ने धेरै गर्नुपर्ने रासपाले आफ्नो आधार क्षेत्र मान्दै आएको चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछाने तेस्रो पटक उम्मेद्वारको बारेमा बहस गरिरहेका छन्। उनको नाम सिफारिस भएको छ। गर्दा उनी सहकारी ठगी सम्बन्धी मुद्दाको सुनवाईको लागि वीरगञ्जमा रहेका थिए, जसले गर्दा वारेसनमा मार्फत अर्थात् वायरलेस मार्फत उम्मेदवारी दर्ता गराउनु परेको पछिल्लो परिस्थितिमा प्रश्नहरू सामना गर्नुपर्ने अवस्था देखिएको छ। चितवन क्षेत्र नम्बर 2 मा लामिछानेले तेस्रो पटक उम्मेदवारी दिएका हुन्। त्यहाँ नेपाली काङ्ग्रेसका नेकपा एमालेका र नेपाली कम्युनिस्ट पार्टीले नयाँ उम्मेद्वारहरूलाई मौका दिएका छन्। काङ्ग्रेसले महिला अधिकार कर्मी तथा बालबालिका तथा यो क्षेत्रमा 35 वर्षदेखि काम गर्दै आएकी मिना खरेललाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसकै अन्य उम्मेद्वार हुँदा सहयोग हुन सक्ने अवस्था रहे पनि खरेलका नाममा भने काङ्ग्रेसभित्र एकता छ। भरतपुर महानगरपालिका वडा नम्बर 4 घर भएकी खरेल जिल्लामा परिचित छिन्। काङ्ग्रेस उम्मेद्वार खरेलले सामाजिक क्षेत्रमा काम गरेको लामो अनुभवलाई राजनीतिक क्षेत्रमा जोडिएको हो। एमालेबाट युवा नेता अस्मिन घिमिरे उम्मेदवारी बनेका छन्। एमाले बागमती प्रदेश कमिटिका सदस्य रहेका घिमिरे जनवादी गायक पनि हुन्। अनेरा सबिउको राजनीति गरेका घिमिरे आफ्नो क्षेत्रका युवाहरूलाई परेको बेलामा सहयोग गर्न उद्यत गर्दै रहेका छन्। चितवन क्षेत्र नम्बर 2 बाट यसअघि उम्मेद्वार बनेका कृष्ण भक्त पोखरेल र रामप्रसाद नेउपानेले उम्मेद्वार बन्न तयार नभएपछि एमाले युवा नेता घिमिरेलाई निर्वाचनमा पठाएको हो। घिमिरेले चितवन 2मा भएका कारण पनि यो रवि लामिछाने चुनौती बन्न पुगेको छ। नेपाली कम्युनिस्ट पार्टीले प्रसाद गुरुङलाई पनि उम्मेदवारी बनाएको छ। चितवनको इच्छा कामना गाउँपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिकाको 10वटा ओडा रहेको चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछाने 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा 49,264 मत ल्याएर विजय बनेका थिए। त्यसपछि उनी उप प्रधानमन्त्री र गृहमन्त्री बनेका थिए। वैधानिकता सकिएको नेपाली नागरिकता लिएर उम्मेद्वार बनेका विजयी भएका भन्दै सर्वोच्च अदालतले आदेशमा उनको सांसद पद खारेज भएको थियो। त्यसपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँ गएर पुनः नेपाली नागरिकता लिएर लामिछाने 2082 वैशाखमा भएको निर्वाचन जितेका थिए। त्यसपटक पनि उनले अघिल्लो पटकभन्दा बढी मत ल्याएका थिए। दोस्रो पटक निर्वाचन भएपछि पनि उनी उप प्रधानमन्त्री र गृहमन्त्री बने। तर सहकारीको रकम अपचलन अभियोगमा संसदीय छानबिन समितिले दोषी ठहर गरेपछि उनी विभिन्न जिल्लाहरूमा मुद्दा झेल्दै आइरहेका छन्। अघिल्लो पटक लामिछानेले 49,264 मत प्राप्त गरेका थिए। उक्त स्थानमा उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले 14,000 मत प्राप्त गरेका छन्। नेकपा एमालेका कृष्ण भक्त श्रेष्ठले 14,000 मत प्राप्त गरेका थिए भने लामिछाने निकट प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठ 34,200 भोट ल्याएर आएका थिए। चितवन 2 मा मुख्यतः एमाले प्रभाव क्षेत्र हो। यहाँ 2070 र 74 सालमा दुवै पटक कृष्ण भक्त पोखरेल निर्वाचित भएका थिए। स्थानीय निर्वाचनमा पनि एमालेकै मत धेरै भएपछि रविले वर्चस्व कायम गर्दै उपनिर्वाचनमा झन बढी मत पाएका थिए। अब के गर्लान् त? रवि लामिछानेलाई निकै धर्म सङ्कट परेको छ। रवि सांसद बने पनि उनले केही मन्त्री पद अर्थात् उनले कुनै संसद अपहरण गर्न पाउँदैनन्, अर्थात् उनले ग्रहण गर्न पाउँदैनन्। यस्तो मान्छेले जितेर गएर के गर्ने त भन्ने कुराको पनि अब प्रश्नको जवाब दिनुपर्ने ठाउँमा रवि लामिछाने पुगेका छन्। अनुशासित भएर राष्ट्रको सेवामा लाग्न युवाहरूलाई प्रधानमन्त्रीको आग्रह। प्रधानमन्त्री सुशीला कार्कीले अनुशासित भएर समाज र राष्ट्रको सेवामा लाग्न युवाहरूलाई आग्रह गरेकी हुन्। नेपाली सेना अन्तर्गतको राष्ट्रिय सेवा दल मध्ये तालिका शिक्षक नियमावली र नवलपरासीमा बर्दघाटमा सुस्ता पूर्व महाहात्ती खोरमा सञ्चालित 20औं ब्याच सिनियर डिभिजन एनसीसी र एनसीसी तालिकाको अन्तिम दक्षिण समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले उन्नत समाज निर्माणका लागि युवाहरूको सहभागिता र नेतृत्वदायी भूमिका समाजमा रहेको र प्रभावशाली हुनुपर्ने उनले बताएकी छिन्। युवाहरूलाई विशेष गरी आग्रह गर्न र अनुरोध गर्न चाहन्छु कि अनुशासनलाई जीवनशैली बनाउनुहोस्, कर्तव्य पालना र मर्यादित भएर जीवन अगाडि बढाउनुहोस्, पढाइ तथा दैनिकी सेवामा निरन्तर अभ्यास गरिरहनुहोस्, राष्ट्र प्रेमलाई कर्ममा उतार्नुहोस्। प्रधानमन्त्री कार्कीले भनिन्, व्यवहारमा इमान्दार, कर्तव्य र निष्ठा जिम्मेवार नागरिकको रूपमा आफूहरूलाई प्रस्तुत गर्नुहोस्, राष्ट्रिय एकता, सामाजिक सद्भाव मजबुत बनाउनुहोस्, विविध भाषा, संस्कृति, जात जातिको विविधतालाई सम्मान गर्दै नेपाली हुँ भनेर भावनात्मक गर्नुहोस् र आफूलाई गर्व गर्नुहोस्, अन्यथा यता त्यता नगर्नुहोस्, किनभने तपाईँहरू युवा हो, युवाले नै अब देश बनाउने हो। हाम्रो त उमेर भइसक्यो, हाम्रो त अब हेर्दा हेर्दै जाने बेला पनि हुन्छ। युवाहरू तपाईँहरू नै हो, तपाईँहरूले यो देशको विकासको लागि अगाडि लैजानुपर्छ भनेर यति बेला प्रधानमन्त्रीले भावुक हुँदै युवाहरूलाई सन्देश दिएकी छन्। प्रदेश संरचनाबारे भ्रम छ, मन्त्री सांसदले खाने तलब न्यून हो, बालेन शाह। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रदेश संरचनाबारे भ्रम सिर्जना गरिएको टिप्पणी गरेका छन्। मंगलबार झापा 5 का मतदातासँग कुराकानी गर्दै बालेनले प्रदेश संरचनामा भएको खर्चले देश कमजोर भएको भाष्य नै गलत भएको बताएका छन्। मतदातासँग कुराकानी गर्दा बालेनले शिक्षा र स्वास्थ्यमा विषयमा संविधानमा भएको व्यवस्था अनुसार काम गर्न बजेट अभाव रहेको कुरा बताएका थिए, जसको जवाफ एक मतदाताले बजेट नै छैन र प्रदेश संरचना खारेज गरे पर्याप्त पैसा बस्न सक्थ्यो भन्ने कुरा गरेका थिए। त्यसपछि बालेनले भने, होइन होइन, प्रदेश संरचनामा न्यून खर्च हो, तलबमा जाने न्यून खर्च हो, यो पनि एक भ्रम हो। मन्त्रीले र संसदले खाएको तलबले यस्तो स्थिति आएको होइन। नेताहरूले तलब खाएर नभई भ्रष्टाचार गरेर देश कमजोर भएको भन्दै बालेनले मतदातालाई आश्वासन पार्न खोजेका थिए। ओली, गगन र प्रचण्ड बीच तालमेल सम्भव छ। एक्लै एक्लै चुनावी प्रतिस्पर्धा गर्ने घोषणाका साथ उम्मेद्वार मनोनयन दर्ता गरेका प्रमुख राजनैतिक दलहरू बीच अघोषित चुनावी तालमेलको चर्चा भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चुनावी माहौल देशभर बढ्दै गएपछि पुराना नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू नै आफूहरूलाई असुरक्षित महसुस गर्दै अघोषित रूपमा चुनावी तालमेल गर्ने प्रयास गरिरहेको बताइएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एक अनलाइन मार्फत हालै दिएको अन्तर्वार्ता एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कुरा भइसकेको र सहकार्य सम्भव छैन भन्ने आशयको अभिव्यक्ति दिएपछि यसबारे थप चर्चा बढेको पनि छ। प्रमुख दलका शीर्ष नेताका नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5, नेपाली काङ्ग्रेसका सभापति गगन थापा सर्लाही 4 र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पूर्वी रुकुमबाट चुनावी प्रतिस्पर्धा गर्दैछन्। ओलीसँग रासपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेन सर्लाही काङ्ग्रेस सभापति थापालाई रासपाकै उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहले चुनौती दिइरहेका छन्। त्यस्तै प्रचण्डलाई जनयुद्धका शहीद पुत्र सन्दीप पुनले पनि चुनौती दिइरहेका छन्। झापा 5बाट लगातार चुनाव जित्दै आएका ओली, काठमाडौँ 4बाट निर्वाचन जित्दै आएका थापा र विभिन्न निर्वाचन क्षेत्र बदल्दै भए पनि चुनाव जित्दै आएका प्रचण्ड यो पटक पनि जुनसुकै हालतमा चुनाव जितेर संसददेखि सिंहदरबारको यात्रामा निरन्तर जाने रणनीति गरिरहेका छन्। 2079 को संसदीय निर्वाचनमा काठमाडौँ 4बाट निर्वाचित काङ्ग्रेसका थापा फागुन 21 गते हुने निर्वाचनमा ठुलै जोखिम मोलेर सर्लाही 4बाट उम्मेदवारी दिन पुगेका हुन्। 2079 सालको निर्वाचनमा सर्लाही 4मा स्वतन्त्र उम्मेद्वार दिएका चुनाव जितेका अमरेश कुमार सिंहले यो निर्वाचनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार दिएकाले पनि गगनलाई थप चुनौती बढेको राजनीतिक विश्लेषण गर्ने गरेका छन्। त्यस्तै विगतमा पनि एमालेको अध्यक्ष ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहित अन्य दलहरूसँग अघोषित गठबन्धन गर्दै झापा 5बाट निर्वाचित जित्दै आएका नेता हुन्।
सोही अनुसार झापा 5मा काङ्ग्रेसले ओलीलाई सघाउन सक्ने, सर्लाही 4मा एमाले काङ्ग्रेसलाई सघाउन सक्ने, रुकुममा प्रचण्डलाई काङ्ग्रेस एमाले सघाउन निर्वाचन जित्ने भित्री रणनीति बन्दै गरेको हुन सक्ने आकलन सहित चर्चा चलिरहेको छ। यस्तो चर्चामा कुनै सत्यता नभएको र त्यसबारे छलफल र कुराकानी नभएको तिनैवटा दलका दोस्रो तहका नेताहरूले दावी गरेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति पुष्पा भूषाल तीन दल वा नेताहरू बीच चुनावी तालमेल बारे अहिलेसम्म कुनै पनि कुराकानी नभएको बताएकी छन्। अहिलेसम्म कुनै पनि दलहरूसँग त्यसबारे छलफल र कुराकानी भएको छैन, कुरा गर्ने योजना र तयारी पनि छैन, भूषालले न्युज नेपाल टिभीसँग भनेकी छन्। हामी तालमेल गर्दैनौँ, किनभने पार्टीले 165 नै क्षेत्रमा उम्मेद्वार उठाइसकेको छ। पार्टीका उम्मेद्वारहरूलाई आफ्नै स्वार्थले पनि जिताउने रणनीति काङ्ग्रेस लागेको भूषालको भनाइ छ। हामीलाई हाम्रा उम्मेद्वार आफै जिताउने बाहेकका विषयहरूतर्फ ध्यान दिएको छैन, ध्यान लगाउँदा पनि लगाउँदिनौँ भन्ने जवाब दिएकी छन्। जेनजी आन्दोलनपछि विशेष महाधिवेशन गरेर नेतृत्व सम्हालेका काङ्ग्रेस सभापति गगन थापा पनि चुनावी तालमेलको विपक्षमा उभिँदै आएका छन्। अर्को दल नेकपा एमालेका सचिव महेश बस्नेत पनि काङ्ग्रेस र नेकपासँग चुनावी तालमेल बारे कुनै छलफल नभएको बताएका छन्। पार्टी अध्यक्ष ओलीका विश्वासपात्र मानिने उनले नेताहरूबीच चुनावी तालमेलका लागि भेटवार्ता छलफल नभएको बताएका छन्। अब चुनाव गठबन्धनको सम्भावना मैले देखेको छैन। बस्नेतले दलका नेताहरू बीच संसद पुनर्स्थापनाका बारेमा भन्ने कुराकानी र छलफलहरू भएको संकेत गरे। निर्वाचन मिति आइसकेको छ, अदालतमा मुद्दा विचाराधीन नै छ। पछिल्लो घटनाक्रम हेर्दा मुद्दाको छिनोफानो गर्न अदालत डराइरहेको छ। बस्नेतले न्युज नेपाल टिभीसँग भने, अदालतले कि विघटन ठिक छ भन्नु पर्यो कि बेठिक छ भन्नु पर्यो। बस्नेतले मुद्दाको फैसलामा गर्नुपर्छ भनेर प्रधान न्यायाधीश र न्यायाधीशहरू डराएर बिदामा बस्ने गरेको पाइएको छ। यसले अदालतमा जलेको भन्दा पनि न्याय जलेको जस्तो देखिएको छ, बस्नेतले टिप्पणी गरेका हुन्। नेकपा एमालेका काङ्ग्रेस तत्कालीन सांसद संसद पुनर्स्थापनाको माग गर्दै अदालत गएका थिए। अर्कोतर्फ एमाले, काङ्ग्रेस र नेकपाका नेताहरू फागुन 21 को निर्वाचनको निष्पक्षतामाथि प्रश्न गर्दै आएका छन्। सरकारले निश्चित दललाई सहयोग हुने भूमिका खेल्ने र निर्वाचन आयोगलाई त्यही ढङ्गले परिचालन गर्ने घटनाक्रम देखिँदैछ। बस्नेतले भने, किनभने संविधान र लोकतान्त्रिक व्यवस्थामा पक्षधर बीच यस्तो चिन्ता देखिनु स्वाभाविक पनि हो। संसद पुनर्स्थापनाको विषय तत्काल छिनोफानो गर्नुपर्छ, संविधान कानुन अनुसार जानुपर्छ भन्नेमा तिनै दलमा सबै सहमत भएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता डाक्टर बेदुराम भूषाल पनि प्रमुख दलका शीर्ष नेताबीच अघोषित रूपमा चुनावी तालमेलका लागि छलफल भइरहेको भनेर बाहिर आएको विषय सत्य नभएको बताएका छन्। त्यसबारे नेताहरूबीच कुनै कुराकानी र छलफल भएको छैन, भए पनि अब त्यो सम्भावना देखिँदैन, गाह्रो छ, भूषालले भनेका छन्। उनले संसद पुनर्स्थापनाका सवालमा भने फरक दललाई नेताहरूबीच कुराकानी भएको स्वीकार गरे। उनले न्युज नेपाल टिभीसँग भने, बरु अरू विषयमा भने छलफल र कुराकानी भएको छ, संसद पुनर्स्थापनामा जाउँ भनेर एमाले र काङ्ग्रेसको देउवा पक्षको भनाइ छ, त्यसमा हामी सहमत छैनौँ, अब त्यता जान सकिँदैन भनेका छौँ। गगनले छोडेको काठमाडौँ 4मा त्रिपक्षीय भिडन्त पक्का, कसले मार्ला त बाजी? यो निकै महत्त्वपूर्ण र रोचक समाचार बन्दै गएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै सँगै देशभर चुनाव केन्द्रित गतिविधि बढेको छ। यसमध्ये पनि सधैँ चर्चामा रहने निर्वाचन क्षेत्र काठमाडौँ 4 हो। यो क्षेत्र बौद्धिक वर्ग, मध्यम वर्गीय र कर्मचारी व्यवसायीहरूको बाक्लो बसोबास भएको क्षेत्र मानिन्छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन थापाले यस क्षेत्रलाई आफ्नो बलियो आधारभूत बनाएर राष्ट्रिय उचाइ हासिल गरेका थिए। तर यस पटक उनले यो क्षेत्र छाडेर सर्लाही 4 रोजेका छन्। गगनले आफ्नो उत्तराधिकारीको रूपमा युवा नेता सचिन तिमिल्सिनालाई काठमाडौँ 4मा अगाडि सार्दा त्यहाँको निर्वाचनलाई झन रोचकका साथ हेरिएको छ। गगनको उत्तराधिकारीलाई भारी चुनौती। नेपाली काङ्ग्रेसका लागि काठमाडौँ 4मा यसपटक आफ्नो गढ जोगाउन ठूलो चुनौती छ। गगन थापाले 2079को निर्वाचनमा 21,302 मत प्राप्त गरी विजय हासिल गर्दा उनका तत्कालीन वाम लोकतान्त्रिक गठबन्धनको बलियो साथ थियो। अहिले परिस्थिति बदलिएको छ। गगन निकट मानिने सचिन तिमिल्सिनाले यो निर्वाचन क्षेत्रमा काङ्ग्रेसको विरासत धान्नुपर्ने जिम्मेवारी पाएका छन्। सचिनका लागि सबैभन्दा ठूलो चुनौती भनेकै गगन थापाको व्यक्तित्वसँग आफ्नो तुलना हुनु पनि हो। मतदाताहरूले गगनको विकल्पमा सचिनलाई कतिको स्वीकार गर्छन् भन्ने कुरा पनि काङ्ग्रेसको भविष्यमा तय हुनेछ। गगन थापाले स्वास्थ्य मन्त्री हुँदा गरेका काम र उनको राष्ट्रिय छविले गर्दा पाएको मतलाई सचिनले आफ्नो पक्षमा कति पार्न सक्छन् भन्ने कुरा अहिले प्रश्न उठिरहेको छ। यो कठिनको विषय पनि हो। यद्यपि काङ्ग्रेस सङ्गठन र गगनले बनाएको संरचना सचिनका लागि केही सहज हुन्छ र हुन सक्छ, तर त्रिपक्षीय घेराबन्दीमा भने निकै कसिलो देखिएको छ। पुनरागमनका लागि राजन भट्टराईको प्रयास। नेकपा एमालेका सचिव राजन भट्टराईलाई यस क्षेत्रमा बौद्धिक नेताको रूपमा चिनिन्छ। 2079को निर्वाचनमा 13,855 मत प्राप्त गरेर दोस्रो स्थान भएका भट्टराईका लागि यो प्रतिस्पर्धा हो। यसअघि निर्वाचन गगन थापाको मास अपिल अगाडि पराजित भएका भट्टराईका लागि यस पटक गगनको अनुपस्थिति सबैभन्दा ठूलो अवसर बनेको छ।